मंगलबार भारतको राजधानी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ट्वीट गरे। लेखे, सिंगापुरमा देखिएको कोरोनाको नयाँ स्वरूप बच्चाहरूका लागि अत्यन्तै खतरनाक बताइएको छ। भारतमा यो तेस्रो लहरको रूपमा आउन सक्छ। केन्द्र सरकारसँग मेरो अपील छ, सिंगापुरसँगको हवाई सेवा तत्काल रद्द गरियोस्। बच्चाहरूका लागि पनि कोरोना खोपको विकल्पमाथि प्राथमिकताको आधारमा काम गरियोस्। कोरोना भाइरसको दोस्रो लहरले भारतसँगै नेपाललाई नराम्ररी चपेटामा पारिसकेको छ। यसबाट पार पाउन मुस्किल परिरहेको बेला तेस्रो लहरको चिन्ता झन थपिदो छ। वैज्ञानिकहरूले समेत भारतमा तेस्रो लहर आउने निश्चित भन्दै घोषणा गरिसक्दा नेपाल पनि तेस्रो लहरको चपेटामा पर्ने जोखिम उच्च छ नै। अहिले चलिरहेको दोस्रो लहरका कारण नै अस्तव्यस्त भइसकेको जनजीवन, अस्पतालसँगै सरकारले तेस्रो लहरको प्रहार थेग्ला भन्ने प्रश्न उब्जिएको छ। पछिल्ला दिनमा भारतको दिल्लीमा कोरोनाका कारण 5 वर्ष र 9 वर्ष उमेरका दुई बालबालिकाको मृत्यु भएको छ। भारतमा बायोटेकको कोभ्याक्सिन खोप 2 देखि 18 वर्ष उमेर समूहमा क्लिनिकल ट्रायल चलिरहेको छ। नेपालमा कोरोनाको पहिलो लहरमा संक्रमित मध्ये बालबालिका 2% भन्दा कम थिए। यता हालको दोस्रो लहरमा कुल संक्रमितमा बालबालिकाको हिस्सा करिब 10% छ। नेपालमा 19 वर्ष भन्दा मुनिका 56 जनाको मृत्यु भएको छ, जसमध्ये 20 जना 4 वर्षसम्मका बालबालिका छन्। तीमध्ये 9 जना 1 वर्ष भन्दा कम उमेरका शिशु छन्। भारतमा तेस्रो लहरले बालबालिकालाई जोखिमयुक्त उमेर समूहमा राख्दा नेपालमा त्यसको सम्भावना कति छ, बहसको विषय बन्न जरुरी छ। विश्व स्वास्थ्य संगठनका युरोप निर्देशक हेन्स क्लुजले कोरोनाको तेस्रो लहरमा भाइरसको नयाँ भेरिएन्ट B.1.1.7 को म्युटेसन पहिलो पटक बेलायतमा पाइएको बताए। उक्त म्युटेन्ट मूल भाइरसको तुलनामा 50% बढी संक्रामक र बढी घातक रहेको बताए। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार विश्व अहिले कोरोना भाइरस संक्रमणको तेस्रो चरणमा प्रवेश गरेको छ। औसत संक्रमित दरको विश्लेषण गर्दा यस्तो देखिएको हो। यद्यपि भारतको छिमेकी पाकिस्तान लगायत कतिपय देशमा कोरोना महामारीको तेस्रो लहर सुरु भइसकेको छ। उता जापानमा पनि मे 11 तारिकदेखि संकटकाल लागू गरिएको छ। यसअघिदेखि नै America, France, Germany, Italy, Netherland लगायत मुलुक तेस्रो लहरमा प्रवेश गरिसकेका छन्। त्यसैले ती देशमा प्रतिबन्धात्मक व्यवस्थामा कडाई गरिएको छ। विश्वभरिका मुलुकमा भेटिएका संक्रमित तथा तिनको संक्रमण दर लगायतलाई हेरेर यसका चरण वा लहर भन्ने गरिन्छ। यसलाई पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरका रूपमा बुझिन्छ। लहर भनेको संक्रमण बढ्दै गएर चरम बिन्दुमा पुग्ने अवस्था हो। एकजनाबाट संक्रमण भएर बढ्दै गएर अनेकौं मानिस संक्रमित हुन्छन्। त्यसपछि मानिसहरू सचेत हुँदै जनस्वास्थ्यको मापदण्ड पालना गर्न थालेपछि संक्रमण दर न्यून हुन्छ। तर संक्रमण दर न्यून भएपछि फेरि जनस्वास्थ्यका मापदण्ड पालना नगर्दा संक्रमण दर फेरि पनि बढ्दै जान्छ र उच्च बिन्दुमा पुग्छ। त्यसलाई दोस्रो लहर भनिन्छ। दोस्रो लहरको संक्रमण न्यून बिन्दुमा पुगेपछि फेरि पनि अर्को पटक संक्रमणको दर उच्च बिन्दुमा पुग्ने अवस्था संक्रमणको तेस्रो लहर हो। दोस्रो लहरको विकराल रूप देखिसकेको भारतमा तेस्रो लहर र त्यसभन्दा पनि बढी बालबालिकाहरू बढी प्रभावित हुँदा त्रास थपिएको छ। विश्वभर महामारीको रूप लिएको कोरोना कति लहरसम्म देखा पर्छ भन्ने अहिलेसम्म निर्क्योल भइसकेको छैन। संक्रमण देखिए यता अनेक चरणमा अनेक व्यवहार भएका भाइरस देखा परेका छन्। त्यही भाइरसको परिवर्तित स्वरूपले तेस्रो लहरमा बालबालिकालाई बढी असर गर्ने भन्दै दिल्लीका मुख्यमन्त्रीले चिन्ता व्यक्त गरेका हुन्। त्यसभन्दा अघि नै कांग्रेस सांसद राहुल गान्धीले आगामी दिनमा बालबालिका जोगाउन कोरोना विरुद्ध लड्नको लागि थप कदम चाल्नुपर्ने अभिव्यक्ति दिएका थिए। उता कर्नाटकमा तेस्रो लहर आउनुभन्दा अघि नै बालबालिकाहरूमा कोरोना संक्रमण बढी हुने क्रम देखिएको छ। स्वास्थ्य विज्ञहरूले कोरोना भाइरसबाट प्रभावित बालबालिकामा देखिएका लक्षणहरू पनि प्रस्तुत गरेका छन्। उनीहरूमा सामान्य ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या, थकान, स्वाद र गन्धको क्षमता हराउने जस्ता साझा लक्षण देखिएको विज्ञहरूलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले लेखेका छन्। विश्वभर कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या 34 लाख नाघेको छ। विश्वभर कोरोनाले ज्यान गुमाउनेको संख्या 34,03,744 पुगेको वर्ल्डोमिटर्सले जनाएको छ। यद्यपि विश्वभर दैनिक कोरोना भाइरसबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या बढ्दै गएको छ। विश्वभर संक्रमण जित्नेको संख्या 14,41,68,502 पुगेको छ। कुल संक्रमितको आधारमा निको हुने दर 87.77% छ। विश्वभर संक्रमितको संख्या 16,42,57,051 पुगेको छ।